स्वागत गर्न चाहन्छु म तेजप्रसाद काफ्ले। आज हामी कक्षा 9 अन्तर्गत पाठ 6 चिठी कसरी लेख्ने भन्ने विषयलाई उठान गर्नेछौँ र यस अन्तर्गत रहेर चिठी लेखन भनेको के हो, चिठीका प्रकार कति छन् र प्रकार अन्तर्गत घरायसी चिठी कसरी लेख्ने भन्ने विषयलाई उठान गर्नेछौँ। र जीवनका पक्षमा चिठी लेखनले सृजनशीलतामा वृद्धि गर्छ, व्यक्तिको व्यक्तित्व पहिचान समेत चिठीबाट हुने गर्दछ र अनुच्छेद लेखनमा समेत यसले चाहिँ सघाउ पुर्याउँछ। ल त आजको कक्षा सुरुवात गरौँ। आज हामी चिठी भन्ने पाठ पढ्दैछौँ। यस अन्तर्गत रहेर चिठी लेखन भनेको के हो, यसै गरी यसका प्रकार र अन्त्यमा प्रकार अन्तर्गत घरायसी अथवा यसलाई व्यक्तिगत चिठी पनि भनिन्छ, व्यक्तिगत चिठी कसरी गर्ने भन्ने विषयलाई आज हामी उठान गर्नेछौँ। यी तीनटा विषय हाम्रा रहनेछन्। त्यसो त हामीले चिठी लेखन भनेको के हो अलिकति सैद्धान्तिक कुरा गर्नेछौँ, त्यसपछि हामी घरायसी चिठीको व्यावहारिक पक्षमा हामी चाहिँ प्रवेश गर्नेछौँ है त। ल त सुरुवात गरौँ। त चिठी लेखन भनेको के होला? चिठी भनेको के हो? सञ्चारको एउटा साधन चिठी हो, हैन? आजको अब 21औं शताब्दीमा चिठी लेखनको महत्त्व के भनेर पनि प्रश्न उठ्ला। इमेल, इन्टरनेट, धेरै धेरै माध्यमहरू विकसित भइसकेको बेलामा पनि हामीले अझै पनि चिठीको किन लेख्नु पर्यो भन्ने प्रश्न पनि हाम्रो सामु उठ्न सक्ला। यसमा यो प्रश्नसँग अर्को एउटा प्रश्न पनि उठ्छ, सिर्जना भनेको के? सिर्जना के इमेल इन्टरनेट हुनैमा सिर्जना चाहिँदैन? एउटा प्रश्न हुन सक्छ है। त इमेल र इन्टरनेट, इमेल भनेको एउटा माध्यम मात्र हो, हैन? कुनै समयमा हामीले चिठी हुलाक मार्फत पठाउँथ्यौँ, आज हामीले चिठी विद्युतीय यन्त्रबाट पठाउँछौँ, त्यो इमेल हो। त्यसैले हामीमा सिर्जना भन्ने कुरा घटेको छैन, त्यो सिर्जनाको विषय चिठीमा रहन्छ है त। यो अलिकति मैले यसको औचित्यको कुराकानी गरेँ है। र चिठी भनेको भाषाका माध्यमबाट है, चिठी भनेको भाषाका माध्यमबाट आफ्ना विचारहरू अरू समक्ष पुर्याउन लेखिने तरिका चिठी हो है त। हाम्रा विचार, हाम्रा भावना अरू समक्ष लेखेर पुर्याउने एउटा माध्यम चाहिँ चिठी हो है त। चिठीका प्रकारको कुरा गर्दैछौँ हामी, चिठीका प्रकार है। अब सामान्यतया चिठी सरसर्ती हेर्दा हामीले चिठी औपचारिक र अनौपचारिक पनि बनाउन सक्छौँ, तर चिठीलाई अब त्यही औपचारिक र अनौपचारिक सन्दर्भलाई हेरेर चिठीलाई तीन प्रकारमा विभाजन गर्न सकिन्छ है। एक नम्बरमा छ घरायसी अथवा व्यक्तिगत चिठी र अर्को नम्बरमा रहेको छ कार्यालयीय, जसलाई हामी निवेदन पनि भन्ने गर्छौँ है। हामीले लेख्ने निवेदनहरू कार्यालयीय चिठीका नमुना हुन्। र अन्त्यमा रहेको छ व्यापारिक है त। त चिठी कति प्रकारका लेख्न सक्नुहुन्छ? त्यहाँ हामीले एक नम्बर लेखिदिउँ है त, घरायसी अथवा व्यक्तिगत चिठी, दुई नम्बरमा कार्यालयीय चिठी र नम्बर 3 मा व्यापारिक चिठी है। र अघि भर्खरै मैले कुरा गरेको थिएँ औपचारिक र अनौपचारिकको, यो कार्यालयीय चिठी यसै गरी व्यापारिक चिठी औपचारिक चिठीका नमुना हुन् भने घरायसी अथवा व्यक्तिगत चिठी अनौपचारिक चिठीका नमुना हुन्। र यस अन्तर्गत रहेर आज हामीले घरायसी चिठी कसरी लेख्ने, यसका तौर तरिकाहरू के छन् भन्ने विषयलाई उठान गर्नेछौँ। आजको हाम्रो अन्तिम बुँदा यो रहेको छ। त्यसो हो भने यसका प्रकार अन्तर्गत आज हामी हाम्रो शीर्षक रहेको छ एक नम्बर दिउँ है त, घरा अर्थात् व्यक्तिगत चिठी कसरी लेख्ने है त। आजको हाम्रो विषय हामी यो रहेको छ। म तपाईहरूलाई घरायसी चिठी कसरी लेख्ने भन्ने केही अङ्गहरू यहाँ पेश गर्न चाहन्छु है त। ल हेर्नुहोस् है त, चिठी लेख्ने बेलामा चाहे त्यो औपचारिक चिठी होस्, चाहे त्यो अनौपचारिक चिठी होस्, अथवा चाहे त्यो व्यक्तिगत वा घरायसी चिठी होस्, अथवा कार्यालयीय चिठी होस्, अथवा व्यापारिक चिठी होस्, सबै चिठीका आफ्नै तौर तरिका र अङ्गहरू छन् है।
तिनै अङ्गहरूमध्ये मैले तपाईहरुलाई आज यहाँ पेश गर्न लागेको अथवा बताउन लागेको अथवा सिकाउन लागेको घरायसी चिठीको पहिलो अङ्ग सबैभन्दा पहिला प्रेषकको मिति है। यसलाई हामी 1 नम्बर दिउँ है त। सबैभन्दा पहिलो अङ्ग रहेछ मिति लेख्नु पर्यो है त। अनि दोस्रो नम्बरमा प्रेषकको ठेगाना। प्रेषक भनेको बुझ्नुहुन्छ जसले चिठी पठाउँदैछ है त, पठाउनेवालाको ठेगाना चाहिँ दोस्रो अङ्गको रूपमा हुनु पर्यो है। यसै गरी अब हामी सम्बोधनमा प्रवेश गर्यौँ है। प्रिय साथी भनेर हामीले यहाँ सम्बोधन गर्यौँ, चिठीलाई लेख्दैछौँ, यसलाई हामी 3 नम्बर मानौँ है। यसै गरी शिष्टाचार, अब साथी हामीले चाहिँ साथीलाई चाहिँ त्यही किसिमको सम्बोधन गर्यौँ सुमधुर सम्झना भनेर है, यसलाई हामीले 4 नम्बर मान्यौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सम्बोधन जसलाई हामी चिठी लेख्दैछौँ यहाँनिर चाहिँ हामीले सम्बोधन र शिष्टाचारलाई विशेष मिलाउनु पर्ने हुन्छ। जस्तो बुझिलिनुहोस्, छोराले बाबुलाई चिठी लेख्दैछ है त। छोराले बाबुलाई चिठी लेख्दैछन् भने सम्बोधन के हुन्छ होला एकचोटि बुझाउँ त, हेर्नुहोस् त है त। यहाँनिर म केही नमुनाहरू देखाउन चाहन्छु है त। छोराले बाबुलाई चिठी लेख्दैछन् है त, बुबालाई अथवा बाबुलाई चिठी लेख्दैछन् त के सम्बोधन गर्नुपर्छ होला? ल विचार गर्नुहोस् त। ल पूजनीय भन्नु पर्यो है त, पूजनीय है त बुबा। के भन्नु पर्यो शिष्टाचारमा? साष्टाङ्ग दण्डवत, साष्टाङ्ग दण्डवत है। यसै गरी छोराले आमालाई लेख्नु पर्यो है, आमालाई लेख्नु पर्यो। यसै गरी हजुरबुवालाई हुन सक्ला, हजुरआमालाई हुन सक्ला। यी सम्बोधनहरू यहाँ प्रस्तुत भए है त। अब एवं रीतले मानिलिनुहोस् छोराले अथवा भान्जाले मामालाई चिठी लेख्दैछ। ल हेर्नुहोस् त, मैले यहाँ सामान्य नमुनाहरू पेश गर्दैछु है। मामाले भान्जालाई लेख्दैछन्, ल हेर्नुहोस् त, अथवा भान्जाले मामालाई लेख्दैछन्, के हुन्छ होला हेर्नुहोस् त। अब यहाँनिर हुने भयो आदरणीय, आदरणीय मामा, के होला? सादर नमस्कार, नमस्कार है। भान्जाले मामालाई लेख्नु पर्यो भने अब मामाले भान्जालाई लेख्दा के होला त, सोच्नुहोस् त एकचोटि। ल प्रिय भान्जा, शुभ आशीर्वाद, शुभ आशीर् यहाँनिर सन्धि भयो है, अथवा शुभ आशीर्वाद। त यसरी हेर्दा के बुझ्न जरुरी छ भने सानोले ठुलोलाई आदर गर्ने है त, र ठुलोले सानोलाई आशीर्वाद दिने चलन हाम्रोमा छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हाम्रो देश नेपाल बहुभाषी बहुसांस्कृतिक मुलुक हो। यहाँ आफ्नै जात अनुसारका आफ्ना किसिमका चलनहरू छन्। त्यो कुरालाई पनि हामीले विशेषतः ख्याल गर्नु पर्ने हुन्छ र यसका साथसाथै मानक भाषालाई पनि हामीले विशेषतः ख्याल गर्नुपर्ने हुन्छ है त। ल हामी अङ्गमै छौँ, हामी अङ्गमा अहिले सम्बोधनमा पुग्यौँ है त। अब यसपछि हामी अगाडि बढौँ है त। अब हामीले सबैभन्दा पहिला मिति लेखौँ, प्रेषकको ठेगाना लेख्यौँ, यसै गरी सम्बोधन शिष्टाचार गऱ्यौँ। अब हामी चिठीको पहिलो अनुच्छेदमा प्रवेश गर्दैछौँ। सामान्यतया चिठी, अब घरायसी चिठी 3 अनुच्छेदमा लेख्दा राम्रो मानिन्छ है। तपाईँहरू अब कक्षा 9 मा पढ्ने विद्यार्थीहरूको लागि प्रश्न दिँदा, त्यसो त मैले यहाँ पनि प्रश्न बनाएको छु, प्रश्न दिँदा एक किसिमको तार्किकता आओस्, एक किसिमको सृजनशीलता आओस् भन्ने उद्देश्यले दिइने हो। र तपाईँलाई सोधेको प्रश्न दोस्रो अनुच्छेदमा प्रष्टसँग तपाईँका विचार, तपाईँका भावना, तपाईँको विश्लेषण त्यहाँनिर झल्कियोस् भन्ने उद्देश्य हुन्छ है। त्यसैले पहिलो अनुच्छेदमा तपाईँहरूले कुशलताको उल्लेख गर्दै प्रेषकले पठाउने सन्दर्भको विवरण दिने। ल हेर्नुहोस् है त, यहाँनिर यसलाई हामी 5 नम्बर मानौँ है। ल हेर्नुहोस्, यहाँ सम्बोधन गरिएको छ साथीलाई, म सन्चै छु, त्यहाँ तिमी पनि आरामै छौ होला भन्ने कामना गर्दछु। यहाँनिर चाहिँ सन्दर्भ उठान गरियो है त, ठिक छ। यसै गरी अब हामी फेरि अगाडि बढौँ। ल हेर्नुहोस् है त, हामीले कुशलताको उल्लेख गर्दै प्रेषकले पठाउने सन्देशको विवरण पनि उल्लेख गरिसक्यौँ। अब हामी तपाईँलाई सोधिने प्रश्नको मूल तपाईँले यो अनुच्छेदमा, यसलाई हामी दोस्रो अनुच्छेद पनि भनौँ, यसलाई दोस्रो अनुच्छेदका साथै नम्बर दिएका छौँ, नम्बर दिउँ है त। यसलाई 6 नम्बर दिउँ है, दोस्रो अनुच्छेद पनि भनौँ। र यहाँ विचारहरू आएका छन्, तपाईलाई दिएको प्रश्न अनुसार यहाँ विचारहरू आएका छन्, यी सबै विचारहरू तपाईले दोस्रो अनुच्छेदमा लेख्नुहुन्छ है। यसै गरी अझै अगाडि बढौँ। अब हामी अन्तिम अन्तिममा आएका छौँ र त यसरी हामी दोस्रो अनुच्छेदमा सकिसकेपछि अब हामी चिठीको अन्त्य भागमा आएका छौँ। यसलाई हामीले तेस्रो अनुच्छेद पनि भन्न सक्छौँ र 7 नम्बर पनि दिन्छौँ है त यसलाई हामीले। र यो भागमा हामीले चिठी टुङ्ग्याउने तर्खर गर्दैछौँ है त। चिठीलाई समापनतिर हामीले यसलाई लगिरहेका छौँ है त। चिठीलाई समापनतर्फ अर्थात् टुङ्ग्याउनेतर्फ लगिरहेका छौँ। यो विषयमा हामीले धेरै कुराकानी गर्दैनौँ, 1-2 वाक्यमा हामीले चाहिँ टुङ्ग्याउँछौँ र अन्त्यमा अब अवस्था हेरेर हैन परिवारका अरूलाई पनि आफ्नो साइनो अनुसारको ढोग नमस्कारको पनि कुरा गर्छौँ। यसपछि हामीले प्रापकसँग सम्बन्ध के हो त है त, जसले चिठी अब तपाईले जसलाई चिठी पठाउँदै हुनुहुन्छ उसँग तपाईको सम्बन्ध के हो त, त्यो सम्बन्धको बारेमा यहाँ खुलाउँछौँ र यसलाई हामीले 8 नम्बर दिन्छौँ अनि नाम पनि लेख्छौँ। यहाँनिर नाम लेखिएको छ, नामलाई हामी 9 नम्बर दिन्छौँ। ल हेर्नुहोस् है, 9 नम्बरसम्म हामी अङ्गमा पुग्यौँ है। अब यहाँनिर बुझ्नुपर्ने कुरा सम्बन्ध देखाउने बेलामा जसरी हामीले सम्बोधन सुरुमा शिष्टाचार गर्ने बेलामा मैले तपाईँहरूलाई पेश गरेँ नि, छोरा बाबुलाई गर्ने विभिन्न सम्बन्ध अनुसारको जुन कुरा गरेँ, अब यहाँनिर पनि त्यो कुरा गर्ने। जस्तो अब मानिलिनुहोस् छोराले है त बुबालाई चिठी लेख्दैछन् है त, त अन्तिममा समापन गर्ने बेलामा के हुन्छ होला? उही तपाईँको प्यारो छोरा है, उही तपाईँको प्यारो छोरा। यदि छोरीले बुबालाई लेख्दैछन् भने प्यारी छोरी हुन सक्ने भयो हैन त। त्यसै गरी अब बुबाले, अब यहाँनिर उल्टो भयो ल मान्नुहोस्, बुबाले छोरालाई चिठी लेख्दै हुनुहुन्छ त अब के होला त? तिमीलाई धेरै माया गर्ने बुबा हुन सक्ने भयो है। के हुन सक्ने भयो? बुबाले छोरालाई चिठी लेखेको हो भने तिमीलाई धेरै माया गर्ने बुबा है, त्यसपछि नाम हुन सक्ने भयो। यसरी विभिन्न अवस्था झल्किने भयो है। साथीको सन्दर्भमा उही तिम्रो प्यारो साथी हुन सक्ने भयो है। यी अवस्थाहरू एउटा कुरो के बुझ्नु पर्यो भने जसरी शिष्टाचारको सन्दर्भमा माथिका विभिन्न अवस्थाहरू आउँछन् त समापनपछि प्रापकसँगको सम्बन्धमा पनि यो कुरालाई हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ है त। यति गरिसकेपछि अब हामी चिठीको अन्तिम अङ्गमा प्रवेश गरेका छौँ र अन्तिम अङ्गमा अब हामीले खामको नमुना पेश गर्छौँ। अब यो खामको नमुना बनाउनु किन पर्छ होला जस्तो लाग्छ, एकचोटि सोच्नुहोस् त तपाईँहरूलाई। खामको नमुना किन बनाउनु पर्छ होला? हेर्नुहोस् त, मानिलिनुहोस् तपाईँ इमेल गर्दै हुनुहुन्छ भने ठेगाना गलत भयो भने के सम्बन्धित ठाउँमा पुग्छ होला? कदापि पुग्दैन। त्यसैले खाममा पनि तपाईँले चिठी पठाउने बेलामा पनि भित्र के लेख्नुभयो, राम्रो लेख्नुभयो, तर यहाँनिर पठाउने यता र पाउने उता लेख्नुभयो भने तपाईँको चिठी सम्बन्धित ठाउँमा पुग्दैन। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। त्यसैको लागि पनि खाम बनाउनु पर्छ भन्ने सन्दर्भ हो है। र यसलाई हामीले 10 नम्बर मानौँ। यसरी चिठीका 10 अङ्ग बनाएर हामीले चाहिँ एउटा चिठीको चाहिँ नमुना यहाँ पेश गर्यौँ है त। तपाईहरुलाई मैले जसरी टुक्रा टुक्रा गरेर चिठीका अङ्गहरू यहाँ पेश गरेँ, अब म तपाईलाई सग्लो एउटा चिठीको नमुना यहाँ पेश गर्छु है त। मैले तपाईहरुलाई अघि भर्खरै चिठीका अङ्ग अङ्गहरूलाई टुक्रा टुक्रा पारेर देखाएँ। अब म तपाईहरुलाई त्यही टुक्रालाई सग्लो रूप यहाँ देखाउँछु है त। चिठीको ती टुक्राहरू, ती अङ्गहरूलाई म सग्लो रूप यहाँ तपाईहरुलाई म पेश गर्न गइरहेको छु। ल हेर्नुहोस् त, अघि हामीले यहीँनिरै है चिठी लेख्ने सन्दर्भमा म यहाँनिर पनि फेरि तपाईहरुलाई एकचोटि चाहिँ प्रश्न पार्न चाहन्छु। यी हामीले सुरुमा चिठीको त्योभन्दा अगाडि प्रश्न लेखौँ। यो एउटा घरायसी चिठीको एउटा नमुना थियो र यसमा मैले तपाईहरुलाई स्पष्ट पार्नको लागि एउटा उदाहरण लिएको थिएँ है त। प्रश्न यस्तो थियो, ल हेर्नुहोस् है त, म प्रश्न लेख्न चाहन्छु प्रश्न अनुसारको, अनि तपाईहरुले मादक पदार्थको कुलतमा फसेका साथीलाई उपयुक्त सल्लाह दिँदै यस्तै खालका प्रश्नहरू तपाईहरुलाई परीक्षामा पनि सोध्ने गरिन्छ है। दिँदै एउटा चिठी लेख्नुहोस्। ल हेर्नुहोस्, एउटा चिठी लेख्नुहोस्। अब यहाँनिर साथीलाई चिठी लेखिँदैछ है, हामीले यहाँनिर यो बुझ्नु पर्यो। अब हामीले अङ्गलाई जसरी अघि टुक्रा टुक्रा पारेर विभाजन गरेका थियौँ, अब यहाँ जोडौँ है। ल हेर्नुहोस् त है, हामीले सुरुमा मिति लेख्यौँ, यसलाई हामीले 1 नम्बर दियौँ, अनि ठेगानालाई हामीले 2 नम्बर दियौँ, यसै गरी सम्बोधन गरेका थियौँ हामीले यसलाई 3 नम्बर दियौँ, अनि शिष्टाचार अभिवादन गरेका थियौँ यसलाई हामीले 4 नम्बर दियौँ। यसै गरी हामीले पहिलो अनुच्छेदमा कुशलताको सन्देशको लागि चर्चा गरेका थियौँ है, यसलाई हामीले 5 नम्बर दियौँ। दोस्रो अनुच्छेदमा तपाईलाई माथि दिएको जुन प्रश्न, यहाँ दिएको जुन प्रश्न छ है, यो प्रश्न अनुसारको तपाईले यहाँ विचार आफ्नो राख्नु भएको छ है त, विचार। त यो विचारलाई हामीले यहाँ 6 नम्बर भन्यौँ र अन्तिममा समापनमा तेस्रो अनुच्छेदमा हामीले चिठी टुङ्ग्याउने अवस्थामा पुग्यौँ, यसलाई हामीले 7 नम्बर भन्यौँ। यसै गरी सम्बन्ध के हो त, यो सम्बन्ध हामीले 8 नम्बर दियौँ, अनि सम्बन्ध हुने व्यक्तिको नाम के हो, हामीले चाहिँ यसलाई 9 नम्बर भन्यौँ र अन्त्यमा हामीले खामको नमुना है, यसलाई हामीले अन्तिम भाग मानेर 10 नम्बर दियौँ है। ल यहाँ म एउटा बनाउन चाहन्छु। खामको नमुना पनि सुहाउँदो बनाउनुहोस्, अस्वाभाविक नबनाउनुहोस्। खाम त देख्नु भएको छ नि है, यो वर्गाकार नभएर आयतकारमा हुन्छ है। र चिठीको बायाँतर्फ सधैँ पठाउनेको नाम र दायाँतर्फ पाउनेको नाम, यो कुरालाई विशेष ख्याल गर्नुपर्छ भाइ बहिनीहरू है, नत्र चिठी सम्बन्धित ठाउँमा पुग्दैन। अब यसमा तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ। अब यहाँनिर चिठीमा माथि देख्नु भएको छ, तपाईले प्रापकसँग सम्बन्धमा आफ्नो नाम लेख्नु भएको छ है। जस्तो यहाँनिरको नमुनामा के लेखिएको रहेछ हेर्नुहोस् त, आशुतोष गुरागाई देउराली है, यो नमुना हेर्नु होला है, मैले त्यहाँ नमुनामा पेश गरेको छु। यसै गरी पाउनेमा तपाईको साथीको हो त राम शेरचन बाँसबारी 10 काठमाडौँ। ल हेर्नुहोस् त, यसरी चिठी पूर्ण भयो। र अर्को एउटा कुरा यहाँ हामीले गर्नै बाँकी छ, यहाँनिर टिकटको लागि हामीले ठाउँ बनाउनु पर्छ है। टिकट जसरी इमेल पठाउनको लागि इन्टरनेट चाहिन्छ, त्यसै गरी चिठीलाई हुलाक मार्फत पठाउनको लागि टिकट चाहिन्छ। यहाँनिर यति कुरा चाहिँ ख्याल गर्नुहोला र हाम्रो चाहिँ चिठी पूर्ण भयो है। र हामी अब आजको पाठको अन्त्य अन्त्यमा प्रवेश गरेका छौँ। त यसै गरी तपाईहरूले पनि यो चिठी राम्रोसँग पढ्नुहोस्, यसका अङ्गहरूलाई विशेष ख्याल गर्नुहोस् है। चिठी लेखन अलिकति प्राविधिक कुरा पनि हो है, त्यसैले ती प्राविधिक पक्षलाई पनि विशेष त ख्याल गर्नुहोस् र अङ्गहरूलाई नबिर्सनुहोस् अनि आफ्ना विचारहरू चाहिँ एकदम मजासँग राख्नुहोस् अनुच्छेदमा र तपाईँको त्यहाँ सिर्जना झल्किन्छ, राम्रो हुन्छ है। अब आजको अन्त्यमा त्यस्तो कुनै समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ है। त इमेल ठेगाना रहेको छ हाम्रो learning learning deerwalk.edu.np है त। यसमा सल्लाह सुझाव नजानेका कुराहरूको लागि तपाईले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। र जाँदा जाँदै म तपाईलाई एउटा गृह कार्य दिन चाहन्छु। गृह कार्यको रूपमा रहेको छ तपाईहरूको पाठ है, पाठ 6 अन्तर्गत बहिनीलाई चिठी भन्ने पाठबाट पृष्ठ 57 को प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 म लेख्दैछु है। प्रश्न है, यो तपाईको किताबको पृष्ठ 57 मा रहेको छ है। ल हेर्नुहोस् है त, प्रश्न के रहेको छ त भन्दा बाल बालिकालाई बजारिया खाना खाजाका रूपमा नदिई घरेलु खानेकुरामा नै जोड दिन आग्रह गर्दै गाउँमा खेती गरी बस्नु भएका मामालाई चिठी लेख्नुहोस्। कस्तो सान्दर्भिक प्रश्न छ है त यो। अब यसमा तपाईँले आफ्ना विचारहरू शालीन, सभ्य र शिष्ट भएर चाहिँ दिने प्रयास गर्नुहोला। अनि हामीले कक्षामा व्यापक छलफल गरेर अझ विचार, अझ विश्लेषण गर्ने प्रयास गरौँला है त। हुन्छ, आजलाई यति नै, धन्यवाद।